नमस्ते। नेपाल भन्ना साथ धेरैको दिमागमा हिमाल र मन्दिरहरू आउँछन् हैन? तर नेपालको वास्तविक सुन्दरता, यसको मुटु त अर्कै ठाउँमा धड्किन्छ, त्यो हो हाम्रा राष्ट्रिय निकुञ्जहरू। आज हामी यही प्राकृतिक खजानाको गहिराईमा पुग्नेछौँ। आखिर यी निकुञ्जहरू के हुन् र यिनले हाम्रो भविष्यलाई कसरी बचाइरहेका छन् त? तर कुरा सुरु गर्नुभन्दा पहिले एउटा एकदमै महत्त्वपूर्ण प्रश्न सोधौँ न। आखिर हामीलाई यी राष्ट्रिय निकुञ्जहरू किन चाहियो? के थियो र जंगललाई जंगल जस्तै छोडिदिएको भए हुँदैन थियो? हो, यही प्रश्नको जवाफमा नै सबै कुरा लुकेको छ। ल, त्यसो भए सबैभन्दा पहिले त यो बुझौँ कि राष्ट्रिय निकुञ्ज भनेको आखिर हो के? हामी यो शब्द यति धेरै प्रयोग गर्छौँ, तर यसको खास मतलब के हो? यो सामान्य जंगलभन्दा कसरी फरक छ त? एकदमै सरल भाषामा भन्नुपर्दा राष्ट्रिय निकुञ्ज भनेको एउटा यस्तो विशेष ठाउँ हो जसलाई सरकारले कानुन बनाएरै सुरक्षा दिएको हुन्छ। यहाँभित्रका वन्यजन्तु, बोट बिरुवा, खोलानाला, जे जे प्राकृतिक सम्पदा छन् नि, ती सबैलाई जोगाइन्छ। मतलब यहाँ शिकार खेल्न पाइँदैन, रुख काट्न पाइँदैन, वातावरणलाई बिगार्ने कुनै पनि काम गर्नमाथि कडा रोक लगाइएको हुन्छ। ल, परिभाषा त थाहा भयो, तर प्रश्न आउँछ, यस्तो संरक्षित क्षेत्र बनाउनुको पछाडिको मुख्य उद्देश्य चाहिँ के हो त? किन सरकारले यति धेरै लगानी र मेहनत गर्छ होला? आउनुहोस्, यसका केही प्रमुख लक्ष्यहरू हेरौँ। यी उद्देश्यहरूलाई छुट्टा छुट्टै हेरेर मात्र हुँदैन, यिनीहरू सबै एक आपसमा जोडिएका छन्। जस्तै पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा, लोप हुन लागेका जनावर र बोट बिरुवाहरूलाई बचाउनु। अनि दोस्रो, जैविक विविधताको संरक्षण गर्नु, मतलब एउटै ठाउँमा धेरै थरीका जीवजन्तु र वनस्पतिहरूलाई फस्टाउने मौका दिनु। तेस्रो हो वातावरणीय सन्तुलन कायम राख्नु र अन्त्यमा यही प्राकृतिक सुन्दरता देखाएर पर्यटन प्रवर्धन गर्नु पनि हो, जसले गर्दा संरक्षणको लागि पैसा पनि जुट्छ। ल, सिद्धान्तका कुरा त धेरै भए, अब एकछिन नेपालकै केही जीवन्त उदाहरणहरू हेरौँ न। यी निकुञ्जहरूले कसरी हाम्रो देशको पहिचानलाई विश्व सामु पुर्याइरहेका छन्, आउनुहोस् एक झलक हेरौँ। यो सूचीको पहिलो नाम चितवन राष्ट्रिय निकुञ्ज। यो त नेपालको पहिलो राष्ट्रिय निकुञ्ज मात्रै होइन नि, एक सिंगे गैंडा र पाटे बाघको संरक्षणमा त यो विश्वकै लागि एउटा नमुना बनेको छ। सोच्नुहोस् त, कुनै बेला लोप हुने अवस्थामा पुगिसकेका गैंडाहरू आज यही निकुञ्जमा सुरक्षित छन्। अब तराईबाट एकैचोटि हिमालतिर लागौँ है त। सगरमाथा राष्ट्रिय निकुञ्ज। यहाँ विश्वको सबैभन्दा अग्लो चुचुरो सगरमाथा मात्रै छैन, बरु हिउँ चितुवा र हाम्रो राष्ट्रिय चरा डाँफे जस्ता दुर्लभ जीवहरू बस्ने संसारकै सबैभन्दा उचाइमा रहेको एउटा अद्भुत इकोसिस्टम पनि यहीँ छ। अनि अब नेपालको पश्चिममा रहेको बर्दिया राष्ट्रिय निकुञ्जको कुरा गरौँ। कस्तो छ भने नि, यसलाई अझै पनि एउटा वाइल्ड र अनएक्सप्लोर्ड क्षेत्र मानिन्छ। यहाँ बाघ, हात्ती, घडियाल, गोहीहरू सबै आफ्नो प्राकृतिक वासस्थानमा खुलेर घुमिरहेका हुन्छन्। साँच्चीकै प्राकृतिक अनुभव लिनु छ भने बर्दिया पुग्नुपर्छ भन्छन्। यी सबै उदाहरणहरू सुन्दा त कस्तो राम्रो लाग्छ है, तर फेरि एउटा प्रश्न उठ्छ, यी जनावर र जंगल जोगाउनुको खास महत्त्व के हो त? यसले हाम्रो दैनिक जीवनमा, हाम्रो भविष्यमा किन फरक पार्छ र? यो एउटा भनाइले नै सबै कुरा स्पष्ट पार्छ। एकछिन कल्पना गरौँ त, यदि यी राष्ट्रिय निकुञ्जहरू नभएको भए के हुन्थ्यो होला? सायद आज हामीले गैंडा र बाघलाई किताबमा मात्रै देख्थ्यौँ होला, कथाहरूमा मात्रै सुन्थ्यौँ होला। त्यसैले एउटा कुरा के स्पष्ट छ भने राष्ट्रिय निकुञ्जहरू खाली जनावरको घर मात्र होइनन्, यी त हाम्रो प्रकृतिलाई सन्तुलनमा राख्ने एउटा महत्त्वपूर्ण माध्यम हुन् र हाम्रो आउने पुस्ताका लागि एउटा स्वस्थ भविष्य सुनिश्चित गर्ने आधार पनि हुन्। खैर, यति महत्त्वपूर्ण सम्पदाको कुरा गरिसकेपछि अब अन्त्यमा सबैभन्दा मुख्य प्रश्न आउँछ, यसको संरक्षण गर्ने जिम्मा कसको त? र यसको जवाफ हामी सबैसँग जोडिएको छ। हामीले एउटा कुरा के बुझ्नै पर्छ भने राष्ट्रिय निकुञ्जहरू भनेका सरकारको जग्गाको टुक्रा मात्रै होइनन्। यी त हामी सबै नेपालीको साझा सम्पत्ति हुन्, हाम्रो पहिचान हुन्, हाम्रो प्राकृतिक धरोहर हुन्। र यो धरोहरलाई जोगाउने जिम्मेवारी सरकारको मात्रै होइन, यो त हामी हरेक नागरिकको काँधमा छ। यो हाम्रो कर्तव्य हो। त्यसैले आजको यो कुराकानीलाई म यहीँ एउटा प्रश्नमा आएर टुङ्ग्याउन चाहन्छु। हाम्रो यो अमूल्य प्राकृतिक सम्पदालाई जोगाउन हामी आफ्नो ठाउँबाट के के गर्न सक्छौँ? यस प्रश्नमाथि एकछिन सोच्नु नै सायद संरक्षणतर्फको पहिलो पाइला हो। धन्यवाद।